अब आज हामी ब्रेक र कन्टिन्यूको बारेमा हेरौँ हैन। तिम्रो स्क्रिन देखिरहेछ नि हैन?
हजुर।
हल्का थ्योरी हेरौँ पहिला। सो यसले यहाँनिर के भन्दैछ भन्दाखेरि ब्रेक र कन्टिन्यू चाहिँ तिम्रो उसमा हुन्छ है। केमा युज हुन्छ अरे म्याक्सिमम टाइम?
लुपमा।
ए रोक ल एकछिन, म एकैछिनमा आएँ ल।
त्यो त स्विच केसमा नि युज हुन्छ होइन र स्विच केसमा?
म एकछिनमा आएँ ल। ब्रेक भयो। म तिमीलाई के भन्दै थिएँ, तिमीले अगाडि पनि देखेको थियौ एक ठाउँमा स्विच केस गर्दाखेरि देखेको थियौ।
सर यो त देखेँ।
तिमीले स्विच केस गर्दाखेरि ब्रेक भन्ने देखाएको थियो। यदि यो केस ट्रु भयो भने यहीँनिरबाट ब्रेक हुन्छ होइन, यदि यो केस ट्रु भयो भने यो ब्रेक हुन्छ होइन, भनेको एउटा मात्र केस चाहिँ काम गर्छ भनेको हो कि होइन?
सर यो त अलि इजी छ, आज यो भोलि क्लासमा यही पढ्ने मात्र हो, यही मात्र पढ्ने।
के अरे
सुन्नु न, यो अलिक इजी होइन, मैले सुनिसकेँ, आज यही मात्र पढ्ने हो पुरै क्लासभरि।
यो गर, यो त सर र पढ्ने, त्यसपछि उस गर्ने क्वेसनहरू गर्नुपर्छ एउटै पर्टिकुलर क्वेसन। अब यता हेर है, अब यो यहाँ लुप चलिरहेछ होइन, जब यो कन्डिसन ट्रु हुन्छ नि तब के हुन्छ, यो लुप ब्रेक हुन्छ। जस्तै तिम्रो लुप भनेको आईको भ्यालु 0 देखि कतिसम्म जानुपर्ने थियो?
टेन्सन।
10 सम्म जानुपर्ने थियो
हजुर।
हो। सो अब तिम्रो चाहिँ यहाँ के हुन्छ भन्दाखेरि नि, जब तिम्रो आईको भ्यालु 4 हुन्छ तब यहाँनिर ब्रेक हुन्छ क्या।
अनि सर हजुरले इफको भित्र ब्रेक गर्नुभयो नि त।
के हुन्छ? यसको आउटपुट 1 2 3 4 मात्र आउँछ, ए वा 0 देखि 3 सम्म मात्र आयो। 4 हुँदा त ब्रेक भयो नि त, यो प्रिन्टै हुन पाएन, लुपै टर्मिनेट गरिदिन्छ क्या ब्रेकले, बुझ्यौ?
हो। हजुर।
कन्टिन्यूले चाहिँ त्यो पर्टिकुलर उसलाई चाहिँ स्किप गरिदिन्छ। यसले चाहिँ 0 1 2 3 5 6 7 8 9 आउँछ भनेको जुन चाहिँ पर्टिकुलर त्यो आउँछ नि त्यसले चाहिँ के गरिदिन्छ, स्किप गरिदिन्छ।
हजुर।
ओके, त्यो एउटा इटिरेसनलाई चाहिँ ब्रेक गरेर अरू इटिरेसनलाई चाहिँ के गर्छ यसले, कन्टिन्यू गर्छ, बुझ्यौ? अनि यो चाहिँ के केमा युज गर्नु मिल्यो? एउटा स्विच केसमा तिमीले देखिहाल्यौ,
लुपमा। लुपमा।
स्विच केसमा भयो, अनि लुपमा हुन्न, if else भित्र युज गर्न पाइयो, तर यो के भित्र हुनु पर्यो, लुपभित्र चाहिँ गर्नु हुनु पर्यो, बुझ्यौ?
if एल्समा हुन्छ कि नै? लुप।
बुझ्यौ?
हजुर। हजुर।
अब दुई तिनवटा क्वेसनहरू जस्तो तिम्रो अब ठिक छ,
हजुर।
म एउटा इक्जाम्पल गरेर देखाउँछु। For I equals to 0, I less than or equals to 10 अनि I plus plus हो, यो भयो। इफ म अब यहाँनिर कतै न कतै ब्रेक स्टेटमेन्ट लाउँछु ल। इफ तिम्रो I को भ्यालु चाहिँ 5 छ भने के हुनु पर्यो,
ब्रेक।
ब्रेक, बुझ्यौ?
हजुर।
सो अब यहाँनिर के हुन्छ, यसले चाहिँ आईलाई स्किप गर्छ, के भयो?
फाइभलाई स्किप गर्ला नि।
5 वाला उसलाई चाहिँ स्किप गर्छ। के स्किप रे यो पुरै 5 हो, 0देखि तिम्रो 0देखि 4सम्म मात्र।
5सम्म पुगेपछि अरू पाँचलाई उ गर्छ भनिरहेको मैले, 5सम्म पुगेपछि अर्को पाँच।
के भयो यो? के समस्या आइपुग्यो यार फेरि? ल आयो। चाहिने नचाहिने अब के के इन्स्टल भयो कि।
थाहा छैन अब भोलि पर्सि लागेछ। होइन, अब साउन महिनाभरि खाइएन, अब 2 दिनको बिटुलो भने त्यही माथि।
डिबग किन आयो यस्तो? डिबग भनेर पो आउँछ त।
कतिवटा एक्सटेन्सन छ, हजारवटै छ क्या हौ।
खै कति छ कति इन्स्टल गरेको थाहै छैन। ठिकै छ, अब यहाँनिर प्ले गर्दा आउँथ्यो। अब अहिले अब यस्तो गर्नु पर्यो। ल हेर, यहाँ जानु पर्यो अथवा कन्ट्रोल अल्ट एन थिचेपछि रन हुँदो रहेछ। ठिक छ, भयो।
हजुर।
ब्रेकले चाहिँ के गर्यो भन्दाखेरि पर्टिकुलर एउटा उसमा गएपछि फाइनल कन्डिसन पुग्नु अघि नै ब्रेक हानिदियो होइन लुपलाई चाहिँ टोटल्ली, बुझ्यो नि?
हजुर। हजुर।
अब कन्टिन्यूले चाहिँ के गर्छ होला?
त्यही एउटा कन्टिन्यू।
ल ब्यागभित्र हाल्नु, भित्र हाल्नु, ब्याग खोलेर भित्र हाल्नु।
एउटा इभन नम्बर प्रिन्ट गरौँ है त कन्टिन्यू युज गरेर। कसरी गर्ने होला?
10सम्मको कतिसम्म
20सम्म।
सर? 100सम्मकै गरिदिउँ न।
यस्तो गर्ने, इफ यदि I percentage 2 not होइन, I percent 2 चाहिँ इक्वल्स टु इक्वल्स टु 1 छ भने के गर्नु थाहा छ? कन्टिन्यू गरिदिने, नत्र अनि अरू भनेको अड आउँदाखेरि चाहिँ कन्टिन्यू गर्ने। के गर्ने
यो नम्बर प्रिन्ट भयो।
भयो नि त।
भयो।
कसरी भयो होला भन, तिमी कन्फ्युज भयो जस्तो लाग्यो मलाई।
पहिला सर फर इन्ट आईबाट 1बाट 20सम्म गयो। त्यसपछि if I modulus 2 equals to 1 आयो भने चाहिँ कन्टिन्यू गर्नुभयो, अनि त्यो प्रिन्ट हुने।
अनि सेम यस्तो यसमा चाहिँ तिम्रो मानव अड नम्बर प्रिन्ट गर्नु पर्यो भने
यसमा if equals to 0।
यसमा 0 इभन आउँदा चाहिँ कन्टिन्यू गरिदिने, अड आउँदा चाहिँ उस गर्ने हो। हो।
होइन, अड नम्बर प्रिन्ट गर्दा चाहिँ, अड नम्बर प्रिन्ट गर्दा त, अड नम्बर प्रिन्ट गर्दा हामीले इभनलाई होइन, सरी, इभन प्रिन्ट गर्दा हामीले अडलाई फाल्दैछौँ होइन, तर अब अड प्रिन्ट गर्दा चाहिँ इभनलाई फाल्दैन। यहाँ 0 राख्ने के, if I two equals to 0 continue.
बुझ्यो?
हजुर।
बुझ्यौ?
हजुर।
ल अब तिमीले चाहिँ ब्रेकको प्रोग्रामहरू बनाऊ, प्र्याक्टिस गर, अनि कन्टिन्यूबाट चाहिँ अड नम्बर प्रिन्ट गर, इभन नम्बर प्रिन्ट गर, अनि त्यसपछि गएर अरू क्वेसनहरू के के थियो नि पहिलाको, सो त्यो के कतिपय क्वेसनहरू चाहिँ कन्टिन्यू युज गरेर गर्न मिल्छ, पर्टिकुलर उसलाई स्किप गर्ने हो होइन, बुझ्यौ?
सर नयाँ क्वेसनहरू बनाउनु न।
अड इभन गर, म यहीँ लेखिदिएँ त क्वेसन डट टेक्स्ट भनेर। एउटा चाहिँ मैले गरिसकेँ अड युजिङ के अरे
कन्टिन्यू।
कन्टिन्यू, टूमा चाहिँ to true program using break statement. अलिकति रिसर्च गरेर गर ल,
हुन्छ।
कहाँ युज गर्न मिल्छ होला यसो सोचेर। अनि नम्बर थ्रीमा चाहिँ इभन युजिङ कन्टिन्यू, नम्बर फोरमा चाहिँ print the multiple of 5 only using continue. 5को multiple मात्र प्रिन्ट गर्नु पर्यो तर कन्टिन्यू लाएर, बुझ्यो?
हजुर।
पाँचले डिभाइड खाएन भने कन्टिन्यू गर्ने
सर टेबल लेखिदियो हुन्न?
होइन, खायो भने के गर्ने? प्रिन्ट गर्ने। कसरी गर्न मिल्छ होला?
त्यो त रिसर्च गर्नुपर्छ।
अनि यो चाहिँ सबै वाइलभित्र र फरभित्र दुइटैमा गर्ने ल।
हुन्छ।
सो यो दुइटैमा काम गर्छ है। सेम ब्रेकले चाहिँ पुरै टर्मिनेट गर्छ लुपलाई, कन्टिन्यूले चाहिँ एउटा पर्टिकुलर इटिरेसनलाई चाहिँ के गर्छ?
त्यो एउटा पर्टिकुलर थिङमा पुगेपछि त्यसले कन्टिन्यू हानिदिन्छ।
इग्नोर। बुझ्यौ? ल
सर फोन आएको थियो हिजोको?